दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ मेरो खबर टिभी। म छु पुनराम सुनारी। आज हामी विक्रमको अर्को नयाँ भिडियो लिएर आएका छौँ। धेरैको चासो थियो, धेरैको चाहना थियो र धेरैको मनमा खुल्दुली पनि थियो। विक्रम हस्पिटल लगेपछि कतिको परिवर्तन आएको छ र कतिको निको हुँदै गएको छ भन्ने सबैको मनमा खुल्दुली भइरहेको थियो। यो खुल्दुलीलाई मेट्नका लागि आज हामी विक्रमसम्म आइपुगेका छौँ। तपाईँ स्क्रिनमा देखिरहनु भएको छ, विक्रमले थेरापी गरिरहनु भएको छ। यो थेरापी गरेको झन्डै 10 दिन भइसक्यो। 10 दिनको यो दौरानमा विक्रमलाई पहिलाभन्दा धेरै सहज भएको बताउँछन्। पहिला विक्रमलाई साह्रै ज्यान दुख्ने र जाडो धेरै सहन नसक्ने थियो। अहिले त्यस्तो ज्यान चाहिँ धेरै नदुख्ने परिवर्तन चाहिँ विक्रमले महसुस गरेका छन् र पछिल्लो समय आएर विक्रम आफै उभिनका लागि पनि ट्राई गर्न सक्नेसम्म हुन पुगेका छन्। यो थेरापीबाट विक्रमलाई धेरै परिवर्तन आएको विक्रम आफैले पनि महसुस गरेका छन्। हाम्रो ठुलो एउटा उद्देश्य भनेकै विक्रमलाई छिटै निको बनाएर मनुसँग हातेमालो गर्दै हिँडेको देख्ने रहर हो। यो रहर अवश्य पनि हामीले जसरी भए पनि मेटाउन पर्छ, जसका लागि तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। तपाईँको त्यो सानो सहयोगले नै भोलि विक्रम हिँडेको देख्न पाउनेछौँ र मनु पनि सँगै हातेमालो गरेको अवश्य पनि हामीले देख्न पाउनेछौँ। विक्रम हस्पिटलमा गएपछि कतिको सहज भएको छ विक्रमकै मुखबाट सुन्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब जाउँ हामी विक्रमको थेरापी र कुराकानीतर्फै।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर हामी विशेष गरेर अर्थोप्लास्ट रिहाब सेन्टर सातदोबाटो काठमाडौँमा आइपुगेका छौँ, जहाँ जुन हस्पिटलमा चाहिँ विगत 10-11 दिनदेखि विक्रम सुनार भाइको फिजियोथेरापीको काम भइरहेको छ र पछिल्लो समय अत्यन्तै सुधार भइसकेको भिडियो पनि यहाँहरूको माझमा हामी पक्कै पनि यो भिडियो हुनेछ। र उहाँलाई चाहिँ विशेष गरेर जो तपाईँहरूले नै बचाइदिनुभएका, एउटा नयाँ जीवन दिनुभएका कृष्ण ओली भाइले लिएर आउनुभएको छ। कृष्ण ओलीले पनि पक्कै पनि उहाँलाई सपोर्ट गरिराख्नु भएको छ होला। यहाँसम्म ल्याउने मात्रै नभएर आर्थिक सपोर्ट पनि पक्कै पनि दिइराख्नु भएको होला। यसको विषयमा पनि जानकारी गराउनेछौँ भने विगत 8 महिना अगाडि मलेसियाबाट आएको विक्रम सुनारको एउटा बचाउको लागि विक्रम भाइलाई नयाँ जिन्दगी तुल्याउनको निम्ति मलेसियाबाट आएको जम्मा जम्मी लगभग 22,000 रुपैयाँ लिएर अनिस चुडेलजी फरार हुनुभएको छ। यतिखेर फोन सम्पर्कमा पनि हुनुहुन्न। यसको विषयमा पनि हामी उजागर गर्नेछौँ आजको भिडियोमा। म दुवैजना विक्रम भाइ अनि मनु बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ विक्रम भाइ, स्वागत छ है।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै हुनुहुन्छ है। अहिले दुखाइ त त्यस्तो छैन,
अलि कम भएको छ पहिलाभन्दा।
अलिक कम भएको छ।
हजुर।
हस्पिटल आइसक्नु भए पछाडि दिन 2 गुणा रात चौगुणा तपाईँको मुहारै चेन्ज भइरहेको छ।
होइन? हाम्रो दर्शकहरूले पनि हेर्नुहुँदाखेरि बिक्रम सुनार भाइको पहिलाको मुहार र अहिलेको हँसिलो यो चेहरा अनि तपाईँको साँच्चीकै यो फेसले के देखाइरहेको छ भने तपाईँ बिरामी नै होइन भन्ने देखाइरहेको छ कि है फेसमा चाहिँ। तर अब आफ्नो पीडा त भित्र त छँदैछ, हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँ एकदमै फेस उज्यालो भइसकेको छ, हँसिलो चेहरामा हुनुहुन्छ। यो हिसाबले हेर्ने हो भने अब तपाईँ चाँडै नै ठिक हुँदैछ भन्दाखेरि फरक पर्दैन।
अभियसली
तपाईँ आफूले चाहिँ भित्र कतिको महसुस गर्दै हुनुहुन्छ मनमा?
मान्छेलाई आशा त हुन्छ नि आफू ठिक हुने, आशा छ कुनै दिन ठिक हुन्छ कि भन्ने।
हजुर, ठिक हुनुहुन्छ पक्कै पनि। अब चाँडै नै ठिक हुनुपर्छ र ठिक होस् पनि हामी भगवान्सँग यही कामना गर्दछौँ। जस्तो एउटा आफै पनि अशक्त हुनुहुन्थ्यो हिजोको दिनमा, तर सारा 3 करोड नेपालीहरूले मुठी खोलिदिनु भएको थियो, छाती ठुलो बनाएर एउटा ढुकुरका जत्रा छाती पनि नाङ्लो जत्रा बनाएर जसलाई उपचार गर्नुभयो, ट्रिटमेन्टमा सपोर्ट गर्नुभयो। साँच्चीकै आज हामीले कल्पना गरेका थिएनौँ, जो मैले कुरा गरिरहेको छु कृष्ण ओलीको होइन, उहाँ एकदमै सपाङ्ग हामी जस्तै भएर अहिले हिँडिराख्नु भएको छ। उहाँले तपाईँलाई यो हस्पिटलसम्म लिएर आउनुभएको छ। यो हस्पिटल देखाइदिनु भएको मात्रै हो कि अलिअलि आर्थिक सहयोग पनि गर्नुभएको छ, के छ?
नै यो हस्पिटलमा बस एक महिनाको लागि भनेर आएको, एक महिनासम्म हेरौँ कस्तो हुन्छ। एक महिनाको लागि चाहिँ यो जुन रूपा कृष्ण फाउन्डेसनबाट हेरिन्छ हस्पिटलको, यहाँको थेरापीको, खानाको चार्ज अनि अरू आउट खर्च औषधिको अनि आउट आफ्नो खर्च चाहिँ आफैले गर्ने, जस यहाँको खर्च चाहिँ उहाँले हेरिराख्नु भएको छ।
ए कृष्ण ओलीले।
हजुर।
भनेपछि जसले अहिलेसम्म तपाईँको लागि साँच्चीकै सहयोग पठाइराख्नु भएको छ, मुठी खोलिदिनु भएको छ, ती दिलदार मनहरू, ती दिलदार व्यक्तित्वहरूलाई त हामी सलाम गर्ने नै छौँ, पक्कै पनि विशेष धन्यवाद दिने नै छौँ। तर पछिल्लो यो हस्पिटलसम्म आइपुग्नको लागि चाहिँ भगवान्को एउटा साक्षी स्वरूपको काम चाहिँ कृष्ण ओलीलाई हामी मान्दाखेरि फरक पर्दैन होइन?
अभियसली।
पक्कै पनि उहाँले पनि यतिखेर हामीलाई हेरिराख्नु भएको छ भने एकदमै हामी हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ कृष्ण ओलीजी। तपाईँ आफै पनि हिजोको अवस्थामा साँच्चीकै अशक्त हुनुहुन्थ्यो, असहायमा चोटहरूमा हुनुहुन्थ्यो, तर तपाईँ आज ठिक हुनुभएपछि यति पुण्यको काम गर्नुभएको छ। तपाईँको यो पुण्यको कामलाई हामी साँच्चीकै सेल्युट गर्न चाहन्छौँ। यो पुण्यको जुन काम गर्नुभएको छ यो महानतालाई हामी कदर गर्न चाहन्छौँ। मनु लामा बहिनी तपाईँको साथमा जहिले पनि हुनुहुन्छ होइन? आज हस्पिटलमा पनि एकदमै राम्रो टेक केयर गर्दै हुनुहुन्छ। केही टेक केयरमा तपाईँ बेखुसी त हुनुहुन्न नि होइन?
नै त्यस्तो छैन नि।
यस्तो पुगेन उस्तो पुगेन भन्ने हुन्छ होइन?
नै एकदम खुसी छु।
खुसी हुनुहुन्छ। भनेपछि डक्टर आज डक्टरकै त नभनौँ, तर डक्टरकै ठाउँमा बसेर पनि मनु लामा बहिनीले तपाईँलाई टेक केयर गर्दै हुनुहुन्छ होइन?
हजुर। हजुर त्यही।
मनु बहिनी, अब हस्पिटल बसाइ एक महिनाको रहेछ तपाईँहरूको होइन? आज 10 दिन भयो क्यार होइन?
हजुर, 10 दिन भयो आज।
10 दिनमा तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ भित्रैबाट? अस्ति घरमा बस्दा र यहाँ हस्पिटल आइसके पछाडि केही 10 दिनमा चेन्ज केही न केही पाउनु भएको छ?
चेन्ज त्यही दुखाइ कम भए अलिअलि, अनि अलिअलि हात अलिक पहिलाभन्दा अलिक हात चलाउनु भए, अनि हातमा औँलाहरूमा अलिअलि पावर आइरह, त्यही हो चेन्ज भनेको चाहिँ।
हजुर। चेन्ज अलिअलि आइरहेछ होइन? भनेपछि अब बिक्रम भाइको जुन अब वर्षौँदेखिको यो व्यथा होइन, वर्षौँदेखिको यो दुखाइलाई एक सेकेन्डमै होइन, एक घन्टामै त्यो चाहिँ हामीले जुन हाम्रो शरीरमा चाहिँ अब सिन्काहरू निकाले जस्तो त अब एकैछिनमा त निको हुँदैन नै होइन, तर पनि बिस्तारै पिकअप लिइरहेको रहेछ। हामीले पनि त्यही महसुस गरेका छौँ, तपाईँहरूले त्यही महसुस गर्नुभएको छ। पक्कै पनि हाम्रो प्रिय दर्शकहरूलाई यतिखेर हामी धन्यवाद दिन चाहन्छौँ होइन। उहाँहरूको सहयोगको कारणले गर्दाखेरि आजसम्म बिक्रम भाइलाई यसरी बचाउन सकिएको छ, फिजियोथेरापी गराउन सकिएको छ र त्यसमाथि कृष्ण ओलीलाई विशेष धन्यवाद दिनुपर्छ होइन बहिनी?
एकदमै।
जस्तो अब यहाँ एक महिनासम्म त्यस पछाडि अब आर्थिक कुराहरू चाहिँ पछिल्लो समय अब एक महिना पछाडि फेरि आफैले तपाईँहरूले चाहिँ आर्थिक म्यानेज गरेर फिजियोथेरापी गर्नु पऱ्यो खण्डमा आर्थिक अवस्था चाहिँ पछिल्लो समय के कस्तो उठिरहेको छ?
अहिले चाहिँ पहिला जस्तो छैन होइन, अहिले हस्पिटलमा छु थाहा भएर होला होइन, उहाँले चाहिँ अहिले त्यति सहयोग गर्नुभएको छैन, अलिअलि गरिरहनु भएको।
छैन है? अब आफैले फेरि खर्च गरेर फिजियोथेरापी गर्नु पऱ्यो भने त महँगी पनि छ होइन? केही बजेटहरू सङ्कलन पहिलाको छ र तपाईँहरूसँग?
पहिलाको राखिरहेको छु, बिक्रमकै लागि थेरापीहरू उपचार गर्नको लागि खर्च गरेको छैनौँ, जति नै अब हामीलाई सहयोग गरिदिनु भएको छ उहाँहरूको पैसा चाहिँ हामीले केही खर्च गरेको छैनौँ, ब्याङ्कमा राखिरहेको छौँ।
ब्याङ्कमा राख्नु भएको छ। अहिलेसम्म लगभग अब पहिलाको त्यो कुरा नगरौँ, तपाईँ आइसके पछाडि विक्रमसँग जसरी तपाईँ जोडिनुभयो होइन, तपाईँ आइसके पछाडि अहिलेसम्म लगभग विक्रमको नाममा अब यति नै एक पैसा दुई पैसा गरेर त अब तपाईँले हिसाब गर्नु भएन होला होइन, तर टेन्टेटिभली रूपले लगभग कति जति होला म विक्रम भाइलाई सोध्न चाहन्छु।
ब्याङ्कमा मैले जम्मा गरेको भनेको 12,23,000 कति राखेको छु। हजुर, त्यति राखेको छु ब्याङ्कमा चाहिँ।
12,23,000। त्यसमा केही त अब खर्च भयो होला होइन?
हजुर, केही अब घरको लागि नि खर्च चाहियो नि, अब बहिनीहरू पढ्नलाई घरको लागि चाहियो नि।
खर्च भइसक्यो। जस्तो यहाँ तपाईँको मैले सोध्न चाहेको चाहिँ तपाईँको फिजियोथेरापी त निरन्तर चाहिन्छ कि, मैले फोकस गर्न खोजेको कुरा चाहिँ तपाईँ जबसम्म ठिक हुनुहुन्न तबसम्म तपाईँको 6 महिना होस्, वर्ष दिन होस्, 2 वर्ष होस्, अर्थात् एक हप्तामै निको होस् होइन, तर जबसम्म तपाईँ ठिक रहनुहुन्न तबसम्म तपाईँको फिजियोथेरापीको आवश्यक छ होइन। आज 10 दिनमा यति हामीले एक्सचेन्ज एकदमै चेन्ज पाइरहेका छौँ भने तपाईँ फिजियोथेरापीले एक न एक दिन साँच्चीकै तपाईँ एकदम हामी जस्तै सपाङ्ग हुनुहुन्छ, पहिलाकै अवस्थामा तपाईँ फर्किनुहुन्छ भन्नेमा दुई मत छैन। तर यहाँ कृष्ण ओलीजीले जसरी व्यवस्थापन मिलाइदिनु भएको छ होइन, एक महिनाको एक महिना पछाडि फेरि कन्टिन्यू गर्नु पऱ्यो भने तपाईँहरू फेरि रिटर्न अब घर कोठा फर्केर बस्न नपरोस् भन्ने हिसाबले मैले चाहिँ फोकस गर्न खोजेको। त्यसमा बजेट के छ हाम्रो दर्शकहरूलाई तपाईँले जानकारी गराउन सक्नुहुन्छ अनि सहयोग फेरि तपाईँले चाहिँ अनुरोध गर्न सक्नुहुन्छ।
अवश्य पनि मैले अघि नै भनिसकेँ कि ब्याङ्कमा त्यति नै थियो। अनि अब अन्त यहाँ नभएर फेरि अन्त जानु पऱ्यो भने फेरि हजुरहरूकै सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाकै साथ सपोर्ट चाहिने नै रहन्छ।
हो हो।
जस राम्रो धेरैजनाले भन्नुभएको छ इन्डिया लाँदा कोहीले यता थेरापी अर्को थेरापी त्यस्तो भनिराख्नु भएको छ।
हो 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 हो।
पहिला यहाँ गरौँ, यहाँ कस्तो हुन्छ, अनि त्यसपछि चाहिँ फेरि बाहिर बुझ्दै गर्ने अनि त्यही थेरापीकै लागि जाने भन्ने सल्लाह गरेको छ। र त्यो
इन्डिया जाँदा के कति खर्च लाग्छ त्यो बुझ्नु भएको छ तपाईँहरूले?
इन्डिया जाँदा चाहिँ दुई तिनजनाले भन्नुभएको थियो आइसी 20-25 लाखसम्म लाग्न सक्छ, त्यसमा उपचार त्यहाँको उपचार र यताउति आफ्नो खर्च चाहिँ नै रह्यो। त्यतिसम्म चाहिँ त्यहाँ लग्यो भने चाहिँ 20-25 लाखसम्म आइसी लाग्न सक्छ, एकचोटि लगेर हेर्नुहोस् न भन्नुभएको थियो। अनि फिक्स नभइकन नजाने, फेरि लाँदा लाँदा अनि यस्तो बिरामीलाई हुँदैन भने नि जान आउन खर्च मात्रै र दुःख मात्रै हुन्छ।
हो हो।
पहिला बुझेर कहाँ चाहिँ फिक्स हुन्छ कहाँ चाहिँ राम्रो हुन्छ त्यहीँ जाने सोचमा छु।
पक्कै पनि, पक्कै पनि। जस्तो 12,23,000 भन्नुभयो, त्यसमा खर्च केही रकमहरू भइसके पछाडि केही धेतो रकम बाँकी छ, त्यसले त पक्कै पनि तपाईँको ट्रिटमेन्टको लागि, तपाईँको उपचारको लागि पुग्दैन नै। हाम्रो प्रिय दर्शकहरूलाई हामी एकदमै दिल खोलिदिनुको लागि आग्रह गर्न चाहन्छौँ। भनिन्छ दर्शक महानुभावहरू, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन्, महान हुन्छन्। ती तपाईँको पवित्र हातको, पवित्र मनको ती महान साँच्चीकै तपाईँहरूको सहयोगको पर्खाइमा विक्रम भाइले अझै पनि तपाईँहरूकै बाटो कुरेर बसिराख्नु भएको छ। साँच्चीकै तपाईँ हामीले चाहियो भने जुन विक्रम भाइले भन्नुभयो आइसी चाहिँ 20देखि 25 लाख भन्नुभयो होइन, आइसी 20देखि 25 लाख कुनै पनि त्यस्तो ठुलो रकम होइन। विश्वमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूले मुठी खोलिदिनुहुन्छ भने पक्कै पनि विक्रम भाइको ट्रिटमेन्ट एक न एक दिन हुनेछ भन्ने पनि हामी विश्वस्त छौँ। र तपाईँहरूको सहयोग अहिलेसम्म जसले पठाइदिनु भएको छ तपाईँहरूप्रति एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अन्तिममा छौँ एउटा बसाइ, अन्तिममा चाहिँ एउटा जुन मैले ओपनिङमा पनि भने तपाईँको उपचारको लागि भनेर मलेसियाबाट लगभग आजभन्दा 8 महिना अगाडि पठाइएको लगभग 22,000 रकम चाहिँ लिएर कुलायम फरार हुनुभएको छ, टाप भाग्नुभएको छ हाम्रो अनिस चुडेलजी होइन?
हजुर, उहाँ चाहिँ झापा दमकको हुनुहुन्थ्यो, झापा दमकको हुनुहुन्थ्यो।
कहाँको हुनुहुन्थ्यो उहाँ?
अनि अहिले यहाँ बसेको चाहिँ किर्तिपुरमा बस्छु भन्नुभएको थियो अरे।
हजुर हजुर
अनि सेफर कलेज कि के कलेजमा पढ्छु, त्यहाँ पढ्नुहुन्छ भन्नुभएको थियो।
हजुर।
अहिले चाहिँ कन्ट्याक्टमा हुनुहुन्न, फेसबुकमा नि हुनुहुन्न।
तपाईँले त्यो मान्छेलाई भेट्नु भएको थियो पहिला?
भेटेको मेरो सुरुमा लाइभ नेपाल भन्ने च्यानलबाट चलाउनु हुँदो रहेछ, क्यामराम्यान रहेछ।
ए क्यामराम्यान, लाइभ नेपालको क्यामराम्यान भनेपछि लाइभ नेपाल च्यानलसँग हामी गएर सोध्यो भने पक्कै पनि त्यो भाइलाई उहाँले भेटाइदिन सक्नुहुन्छ।
हजुर, लाइभ नेपालको क्यामेरा। अभियसली उहाँहरूदेखि नै बेपत्ता भएको छ अरे।
हजुर।
धेरै मेरो मात्रै होइन, धेरै दुखी पीडितहरूको पैसा लिएर गएको छ अरे।
ए तपाईँको मात्रै होइन, अरूको पनि पैसा लिएर भागेको।
अनि एकचोटि त्यहाँ गएर, हजुर, हजुर, त्यस्तै एउटा चेपाङ बाजे कि के भन्ने उहाँको नि लिएर जानुभएको थियो अरे। अनि धेरैजनाको लिएर जानुभएको छ अरे।
ए अँ चेपाङ बाजे एकदमै
अनि त्यहाँ गएर त्यस उसको बारेमा त्यहाँ गएर सोध्यो भने चाहिँ अझ स्पष्ट।
लाइभ नेपाल च्यानलमा होइन?
हजुर, लाइभ नेपाल च्यानलमा चाहिँ दशरथ सुनार कि के भन्नुहुन्थ्यो, त्यही च्यानलको चाहिँ डाइरेक्टर कि के भन्नुभएको थियो।
हजुर, भनेपछि त्यो अनिसको अहिले पछिल्लो समयमा तपाईँले फोन ट्राई केही गर्नुभएको छ?
नै फोनै लागेकै छैन।
फोन लाग्दैन। फेसबुकमा एड हुनुहुन्छ साथी?
मैले कति म्यासेज पठाएको छु, रिप्लाई नै
रिप्लाई दिनुहुन्न होइन? फेसबुक कहिलेकाहीँ एक्टिभ हुन्छ उहाँको, के चेक गर्नुभएको छ कहिलेकाहीँ?
कहिलेकाहीँ कोही कोही बेला एक्टिभ त्यो प्रोफाइल पिक्चरहरू चेन्ज गरिराखेको देख्छु।
ए चेन्ज गरिराख्नुहुन्छ भने एक्टिभ नै हुनुहुन्छ। मान्छेले सिलटिम्बुर खाइसकेको छैन भनौँ न त्यसै होइन?
ए हजुर
अब मान्छेले सिलटिम्बुर खाइ नै सक्यो भने त त्योभन्दा दुःखद अर्को खबर केही पनि हुन सक्दैन होइन? त्यो पनि हुनसक्छ नि त होइन?
हजुर,
अब मान्छे किन फरार भएको भन्ने विषयमा कारणहरू हरेक हुन्छन् होइन? त्यो मध्ये एउटा कारण हो, त्यो पनि मैले यहाँलाई।
मैले पहिल्यैदेखि भन्थेँ यदि हजुर कुनै समस्यामा हुनुहुन्छ भने भन्नुहोस्, तर कन्ट्याक्टमा चाहिँ बसिराख्नुहोस् भन्थेँ, तर कन्ट्याक्टमा नि बस्नु भएन।
हजुर।
जे आफ्नो समस्या छ भने समस्या नि देखाउनु भएन। भोलि आउँछु भोलि आउँछु भन्दा भन्दै टार्नुभयो, अहिले झन् कन्ट्याक्ट बिन भएपछि म पनि बाध्य भएँ भन्नलाई। अब हजुर, अब हजुरहरूकै हातमा छ भनौँ।
अनि मिडियामा आउन बाध्य हुनुभयो होइन? भनेपछि विक्रमजी अब अनिस चुडेलजी होइन, अनिस चुडेल होइन, अनिस चुडेलजी बेपत्ता हुनुभएको, लापत्तै हुनुभएको, फरारै हुनुभएको चाहिँ 8 महिना भइसक्यो।
हजुर हजुर,
अब 8 महिनासम्म एउटा बिरामीको पैसा लिएर चाहिँ अब सम्पर्क विहीन हुनु भनेको त्यति राम्रो सङ्केत चाहिँ होइन होइन? उहाँको नियतमाथि नै केही न केही प्रश्न चिन्ह चाहिँ खडा हुन्छ होइन? उहाँको नियत नै अलिकति खराब हो कि भन्ने प्रश्न चिन्ह सबैले तेर्स्याउँछन्। जसले गर्दाखेरि तपाईँ के चाहनुहुन्छ त? अब उहाँलाई अनुरोध गर्न चाहनुहुन्छ कि यति दिनभित्र, 2 दिनभित्र, हप्ता दिनभित्र सम्पर्कमा आइदिनुहोस् भन्न चाहनुहुन्छ कि, अर्थात् सम्पर्कमा आउनुहुन्न भने नेपालको कानुन छ हामीसँग, विधिको शासन छ, कानुनभन्दा माथि त कोही पनि हामी हुन सक्दैनौँ होइन? कि नेपालको कानुन अनुसार कारबाही गर्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ उहाँलाई?
म सर्वप्रथम त्यही भन्छु, यदि हजुरले भिडियो हेर्नुभएको छ भने, यदि मेरो खबर सुनिराख्नु भएको छ भने, म एक गरिब दुखी पीडितलाई आएको पैसा लिएर जानुभएको छ। यदि समस्या छ भने मसँग कन्ट्याक्टमा आइदिनुहोस्, समस्या बताउनुहोस्, अनि समस्या के हो कसो मैले पनि बुझ्न पाउँछु। म पनि नबुझ्ने त छैन, यदि राम्रैसँग बुझ्न पाउँछु। यदि हजुर यस्तै कन्ट्याक्ट विहीन हुनुहुन्छ भने म फेरि अर्कै कदम चाल्न पनि बाध्य हुनेछु, जुन कानुनी कारबाहीमा जान बाध्य हुनेछु।
कानुनको ढोका ढकढक्याउनु जान पर्ने बाध्य हुन्छ होइन?
हजुर, अभियसली पनि यदि समस्या छ भने प्लिज आइदिनुहोस्, मलाई सम्पर्क गर्नुहोस्। अनि मैले पैसै दिनुपर्छ होइन, समस्या भयो भने देखाउनुहोस् र सम्पर्कमा चाहिँ आइराख्नुहोस्।
फोन उठाइदिनुहोस्।
यसरी मान्छेलाई भनिन्छ नि, एउटा छेउलाको गोलीलाई केले ओह्राली लागेको मृगलाई बाछोले पनि हेप्छ, त्यस्तै त्यस्तै नगरिदिनुहोस् मलाई, किनकि म एक दुखी।
हेपेको नै हो कि होइन?
हजुर, हेप्नु भएको हो भने, यदि सोझो साझो देखेर हेप्नु भएको हो भने अहिले मेरो सामु सारा नेपालीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हजुरलाई अप्ठ्यारो पर्न सक्छ। प्लिज आइदिनुहोस्, सम्पर्कमा आइदिनुहोस्। यदि आउनुहुन्न भने केही दिन पछि नै म अर्कै कदम जुन कानुनको ढोका ढकढक्याउनु पर्ने बाध्य हुनेछु, त्यसमा केही पछि गएर अप्ठ्यारो पऱ्यो यता पऱ्यो भनेर गुनासो नगर्नु होला भन्न चाहन्छु।
पक्कै पनि, किनभने मलेसियाबाट पठाउनेहरू पनि प्रमाण हुनुहुन्छ होइन? तपाईँले पैसा पाउनु भएको छैन, मलेसियाबाट पठाउनेहरूले कति छाती चौडा बनाएर साँच्चीकै होइन, एउटा नाङ्लो जत्रो छाती बनाएर विक्रमको हातसम्म पुगोस्, विक्रमको सामुसम्म पुगोस् र विक्रमले साँच्चीकै नयाँ जिन्दगी पाउनुमा केही न केही एउटा इँटाको भए पनि काम गरोस् भन्ने हिसाबले चाहिँ पठाउनु भएको रकम आज लिएर बेपत्ता हुनुभएको छ उहाँ होइन? यस्तो गर्नुहुन्न थियो। म पनि अनिस चुडेलजीलाई एकदमै हृदय खोलेर आग्रह गर्न चाहन्छु, तपाईँ विश्वको जुनसुकै दुनियाँमा पुग्नुहोस्, तपाईँ लुकेर बस्नुहोस्, लुकेर बस्न सकिँदैन। अहिले टेक्नोलोजीको जमानामा तपाईँ म लुकेर बस्छु, म नेपालबाट नेपाल छोडेर भाग्छु भन्नुहोला, तपाईँ जहाँबाट पनि तपाईँ पक्राउन पर्न सक्नुहुन्छ। त्यस त्यो हुन दिनुभन्दा अगाडि विक्रमजीले अनुरोध गरिहाल्नु भएको छ, यो भिडियो तपाईँले हेरिराख्नु भएको छ भने कृपया आइदिनुहोस्। तपाईँको पनि आफ्नो समस्या होला, सबैको समस्या हुन्छन्, तर तपाईँले मिलाउने चिज हो, मिलाउँदाखेरि मिल्ने चिज हो, तपाईँले मिलाइदिनु होला। त्यति ठुलो रकम पनि होइन, 22,000 भनेको त त्यति ठुलो रकम पनि होइन, जसले गर्दाखेरि यही आग्रह गर्न चाहन्छु। अन्तिममा छौँ मनु बहिनी है, अन्तिममा अब हस्पिटलको बसाइ, बिरामीलाई कुर्दा कुर्दै आफै पनि कुरुवा पनि बिरामी भइन्छ, कस्तो फिल गरिराख्नु भएको छ? बोर्डिङ कतिको भइरहेछ?
बोरिङ त त्यस्तो केही भएको छैन, छैन त्यस्तो केही भएको छैन।
छैन है, जीवन साथीसँगै भएपछि त होइन, कहिलेकाहीँ दोहोरी पनि खेलिहाल्नुहुन्छ होला विक्रमजीले होइन?
हजुर। खेलिरहनुहुन्छ।
दोहोरी खेलेर कहिलेकाहीँ रमाइलो गर्नुहुन्छ बेडमै, हस्पिटलको शय्यामै गर्नुहुन्छ?
हजुर एकदम गर्छु।
अनि के के गफ गफ चाहिँ हुन्छ थेरापी गर्ने बेला त थेरापी गर्नुहुन्छ, अरू गफ चाहिँ के के हुन्छ? भविष्यको केही प्लानहरू?
गफ भन्दा पनि त्यस्तो खासै केही हुँदैन होइन। अनि हामी चाहिँ के सोच्छौँ भने सकेसम्म यहीँ ठिक भएर जानु पायो भने एकदम राम्रो हुन्छ। के गरी हजुर के गरिहाल्ने, ठिक भएन भने पनि हामी बाहिर जानुपर्ने हुन्छ।
त्यो चाहिँ गफ गफ गर्नुहुन्छ।
त्यसको लागि अहिले धेरै रकम पनि उठेको छैन।
हो, ठिक हो,
धेरैजनाले सहयोग गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ भनेर हामीले चाहिँ त्यस्तै कुरा गरिरहन्छौँ।
हो हो।
अनि कहिले त्यस्तो नराम्रो पनि कुरा हुन्छ, कहिले रमाइलो पनि कुरा हुन्छ है।
कहिलेकाहीँ रुनु पनि हुन्छ?
रुँदिनँ, आजभोलि म रुँदिनँ रे क्या।
ए विक्रमजी कहिलेकाहीँ रुनुहुन्छ?
उहाँ त रुकै देखेको छुइनँ भनौँ पनि एकचोटि देखेको थिएँ।
ए ए भित्रभित्रै रुनुहुन्छ?
हजुर
विक्रमजी रुँदाखेरि त तपाईँ पुछिदिनुहुन्छ, अहिले तपाईँ रुनुभयो भने फेरि विक्रमजीको अलिकति हात चल्न सकेको छैन होइन, पुछिदिने मान्छे नहोला, त्यही भएर मनु बहिनी पनि आफूले सम्हालेर होइन राम्रो टेक केयर गर्नुहोस्।
एकदमै।
एक न एक दिन साँच्चीकै भगवान्ले पनि हामीलाई साथ दिनेछ, तपाईँहरूको रक्षा गर्नेछ होइन। हामी यही चाहन्छौँ र सारा 3 करोड नेपाली आम दर्शक महानुभावहरू त तपाईँहरूको साँच्चीकै साथ सहयोगको लागि एकदमै तयार हुनुहुन्छ होइन, तत्पर हुनुहुन्छ। अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो प्रिय दर्शकहरूलाई विक्रम भाइ?
एकदम जति पनि सहयोग गर्नुभएको छ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै साथ सपोर्ट माया दिइराख्नुहोस्। अनि यदि म यहाँ ठिक भइनँ भने राम्रो हस्पिटलको बारेमा जानकारी छ भने जानकारी पनि दिइराख्नुहोस् र बाहिर जुन लानुपर्ने बेलामा मलाई धेरै नै सहयोग चाहिन्छ, सहयोग पनि गरिराख्नुहोस्। अनि माया साथ सपोर्ट पनि सदैव दिनुहोस् है नै।
यति भन्न चाहन्छु।
हजुर,
हस्, thank you so much यहाँहरूको समयको लागि मनु बहिनी।
thank you.
Thank you.
Exclusive रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।